दर्शकवृन्द नमस्कार, म रमेश। सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई अनि बजाउनुहोस् बेल आइकनलाई सबैभन्दा पहिला लेटेस्ट भिडियो पाउनको निम्ति।
दर्शकवृन्द नमस्कार। फरक फरक विषय अनि फरक फरक मनोरञ्जनका साथ म आउने गर्दछु डेली अपडेट च्यानल न्युज मार्फत। तपाईँ अहिले हेरिरहनु भएको छ डेली अपडेट च्यानल। जापानले कामदार लैजाने हो भन्ने हल्लाका कारण अहिले नेपालमा जापानी भाषा सिक्नेको लहर लागिरहेको छ। जापानले नेपालबाट कामदार लैजाने हो भन्ने प्राथमिक छलफल भए लगतै अहिले नेपालमा जापानी भाषाको खेती सुरु भएको हो। अहिले जापान जानेहरूको इच्छा भएको विद्यार्थीहरूको भाषा सिक्नको निम्ति विभिन्न भाषा पाठशालामा गइरहेका छन्, तर कामदार आपूर्तिबारे दुई देशबीच ठोस सहमति भएको छैन। हल्लाकै कारण अहिले पनि जापानी भाषा सिक्नेको प्रवृत्ति बढिरहेको छ। पुसको अन्तिम साता जापानी विदेश मन्त्री तारो कमो नेपाल आएको बेला नेपाली कामदार लैजाने बारे दुई देशबीच छलफल भएको थियो। त्यसैलाई आधार मानेर जापानले पनि दक्षिणी कोरियाली जसरी भाषा कक्षा लिएर नेपाली कामदारलाई लिने हल्ला तय बनाएको थियो। त्यही हल्ला बढ्दै गर्दा अहिले काठमाडौँमा जापानी भाषा सिक्नेको लहर लागिरहेको छ। काठमाडौँको बागबजार, चाबहेल, कलङ्की तथा नयाँ बस पार्कमा लगायत काठमाडौँको अन्य ठाउँहरूमा मापदण्ड र पाठ्यक्रम बिना भाषा कक्षा सुरु भइरहेका छन्। शुल्क पनि मनोमानी रहेको छ। विशेष कोर्समा 15,000 रुपियाँ उठाउँदै विभिन्न ट्युसन सेन्टरहरूले भाषा कक्षा लिइरहेका छन्। जुनसुकै भाषा सिक्न त राम्रो हो, तर सरकारी स्तरबाट जापान पठाउने निषिद्ध भयो भने पाठ्यक्रम त बन्ने नै छ। दर्शकवृन्द, यस्तै मनोरञ्जनात्मक सामग्री हेर्नको लागि डेली अपडेट च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइबको साथसाथै बेल आइकन पनि बजाउनुहोस्। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोस् भन्दै म डेली अपडेट च्यानलबाट यो सामग्रीहरूको साथै म पनि रमेश बिदा हुन चाहन्छु। डेली अपडेट च्यानललाई हेर्दै गर्नुहोला। हस्त नमस्कार।